गुफाभित्र हामी अलिकति गुफामा छौँ अहिले। हामी यो गुफाबाट बिस्तारै निस्क्यौँ है। फाइनल्ली हामीले खानासाना खाएर अब पञ्चकोटको लागि जाँदैछौँ। 3 बज्न 15 मिनट मात्रै बाँकी छ। सबैजना विद्यार्थी भाइ बहिनीहरू गाडीमा आइसकेका छन् सबैजना। ल अहिले हामी बागलुङ बजार घुम्दैछौँ है। सारा रा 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 रा, हामी सारा रा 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 घुम्दैछौँ है बागलुङ बजार। बागलुङ बजार डुङ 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 डुङ। बाटो हेर्नु कति साँघुरो है, सिङ्गल रहेछ के कोही पनि होइन सर, एकदम साँघुरो रहेछ। छिर्दैन होला, हो त्यसमा छुन्छ होइन, त्यो माथि छत छुन्छ है, माथि नहिँड्नु। हो त्यसले छुन्छ। बागलुङ बजार ल हेर्नुहोस् त कस्तो छ। ओ my God, बाबा ए कति राम्रो होला, साँच्चै कति राम्रो देखिँदो रहेछ। हामी बागलुङ पञ्चकोटतिर जाँदैछौँ। यस्तो ठाडै उकालो छ बाटो।
के पनि लेखेको छैन यसमा।
फाइनल्ली हामी यति बेला ठ्याक्कै कति बज्यो, 4 बजे छ। हामी बागलुङ पन्चकोट ठ्याक्कै डाँडामा आइपुगेछौँ। ए यो म ढले नाच्ने मान्छे, यो नढले नाच्ने मान्छे। ल अब म चाहिँ जाँदैछु, तपाईँहरू अन्तिमसम्म रहनु होला भिडियो हाम्रो। अब सबैजना विद्यार्थी भाइ बहिनीहरू उहाँ पुगिसकेका छन्, सरहरूले उहाँ पुऱ्याइसक्नु भएको छ। क्यामेरा। फाइनल्ली यति बेला हामी ठ्याक्कै पन्चकोट आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू अगाडि गइसके, सरहरूले अगाडि लैसक्नु भएको छ। म चाहिँ अब अलि लास्टमा सबैलाई फुटफुटलाई लिएर जाँदैछु। यहाँ त भत्किएको पनि छ है, के अरे भत्किएछ यहाँ? भत्किएछ। यहाँ चाहिँ पुरा होटेलहरू पनि रहेछ, एकदम राम्रो रहेछ के अरे। अब माथि गएपछि कस्तो छ के छ। ओ त्यहाँ नै पिङ पनि रहेछ क्या। तलतिर चाहिँ बागलुङ देखिँदो रहेछ, म्याग्दी देखिँदो रहेछ। ओहो नि कति राम्रो। आछु कति चिसो हावा चलिरहेछ, चिसो मौसम, एकदम रमाइलो ठाउँ। पन्चकोट घुम्न सबै आउँ, त्यस्तो रहेछ कि यो ठाउँ। हेर त कति राम्रो देखेको तल, आमामामा म्याग्दीको पेरिफेरी। ओहो हे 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 हे। मन्दिरमा आइयो है हामी ठ्याक्कै। लौ परमेश्वर मन्दिरमा आइयो। पन्चकोट देवी हो कि माता हो कि पुच्छर हो कि के हो, रक्षा गर्नुहोस्। यहाँ एकदम आमामामामा स्वर्गैमा आएको जस्तो फिल भइरहेछ त। आमामा ओ स्वर्गैमा आएको जस्तो फिल भइरहेछ त, के हो यस्तो। जाऊ के छिटो छिटो जाऊ के, छिटो जाऊँ छिटो।
सामसुङमा भन्दा नि अलिक सानो ठाउँ छ है।
ठाउँ त सानो, कति राम्रो यार।
तल हेर्नु कति मजा छ।
हो है, अनि राम्रो यार। हो हो एकदम राम्रो छ। अरूभन्दा नि यो पुरै उसको देखाउँदो रहेछ, देखिँदो रहेछ कि यहाँ त म्याग्दी त पुरै देखिँदो रहेछ यार। आमा पारीको म्याग्दी, यो वारीको बागलुङ।
यस्तो मन्दिर बनाएर
हजुर ओहो तल त त्यत्रो रहेछ ल।
तल छ नि, जाने फेरि अलिक जाने त तल हो।
ए ल पहिला माथि गएर हामी। अब हामी यति बेला यो पन्चकोट भन्ने ठाउँमा छौँ होइन, र अहिले हामी कहाँ जाँदैछौँ, हनुमानको मूर्ति भएको ठाउँतिर जाँदैछौँ। साह्रै राम्रो रहेछ। ओ यो मन्दिर पनि क्या कस्तो भइरहेछ होइन। हो घोडसवार रहेछ है, 200 रुपियाँ लाउँदो रहेछ घोडसवार गर्ने भने। ल मूर्ति हाम्रो यो एकदम ठुलो घन्टा रहेछ। यो बजाउने भन्दा नि हेर्ने रहेछ यो। ए बजाउने होइन यो हेर्ने मात्रै घन्टा रहेछ। साह्रै राम्रो घन्टा, साह्रै राम्रो यो घन्टा रहेछ। र यो ठाउँमा आउँदा एकदमै आनन्द आएको छ। चिसो हावा लाग्छ यहाँ, वारिपारी डाँडै डाँडाले छेकिएको छ। अँधेरो अँधेरो हुन लागे पनि एकदम यहाँ जति हेरे त्यति मनमोहक दृश्य छ। एकदम चिसो चिसो हावाले चाहिँ स्याके है यहाँ।
हामी बागलुङ जिल्लाको पन्चकोटमा आइएको छ र यहाँ हाम्रो विद्यालय परिवार आज बागलुङ कालिका मन्दिरको दर्शन सँगसँगै यो पन्चकोट पनि छुटाउनै नहुने क्षेत्र भएको कारणले गर्दा हामी शैक्षिक अवलोकन भ्रमण वर्ष 2081 मा आइएको छ।
शैक्षिक अवलोकन भयो।
यहाँ निकै रमाइलो दृश्य देखेर सब विद्यार्थीहरूले फोटो खिचिरहेछन् र मन रमाइरहेको विद्यार्थीहरूको अनुभव छ। यहाँ एउटा फोटो खिच्ने ठाउँ पनि छ, हामी यसो फोटो खिच्छौँ। पाइन्छ, टिकट चाहिन्छ, टिकट। ल हो, यहाँ तिमी पनि एउटा फोटो खिच्नु त पाइन्छ।
बोल्नु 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 हजुर
यहाँ तिमी चाहिँ फोटो खिच्ने एउटा लामो के भन्छ अरे यसलाई झलुङ्गे पुल जस्तो रहेछ। हामी त्यतातिर तर्फ पनि गइरहेको छ।
जानु नि यसो
ल यहाँबाट एउटा दुइटा चाहिँ फोटो हान्नको लागि म सरलाई अनुरोध गर्दछु।
फोटो खिच्ने। ल हेर्नु त यो तल पुरा बागलुङ ठ्याक्क देखिएको छ। यो म्याग्दी चिसो हावा चल्यो है यहाँ यो होइन। तर यहाँ माथि आउँदा एकदम अघि चाहिँ बस्न एकदम नसक्ने गर्मी भएको थियो। यहाँ आउँदा एकदम चिसो हावा चलेर यहाँ शरीरै थर थर हुने भएछ। अनि यो पन्चकोट चाहिँ आउनै पर्ने ठाउँ रहेछ। धन्न हामीले चाहिँ यो छुट्याएछौँ। हेर्नु यहाँ यो एउटा नयाँ बन्दै रहेछ, के बनाएर रहेछ कुन्नि, यस्तो मन्दिर जस्तो पनि छ हेर्दाखेरि, केही जस्तो पनि छ। फुलबारी पनि यसो भर्खरै बन्दै रहेछ। यता मासतिर पनि अझै बन्ने क्रममा जारी रहेछ। यहाँ चाहिँ सानो एउटा पार्क पनि निर्माण भइरहेको रहेछ। अनि त्यसपछि यता यो यहाँ महायज्ञ पनि सञ्चालन भएर रहेछ। अहिले यो महायज्ञ पछिकै होला यो पक्का पनि यो कार्यक्रम। यहाँ नयाँ ठाउँ, आज हामी यो नयाँ ठाउँमा नयाँ मान्छे होइन, नयाँ परिवेश लिएर यहाँ आइपुग्यो। अब यहाँबाट माथि जानु पर्दैन है सर, फर्किने अब हामी। अब यहाँबाट हामी फेरि रिटर्न तलतिरपट्टि त्यो मन्दिरभन्दा अझै तल, त्यो घोडसवारभन्दा अझै तल जान्छौँ। अब हामी यहाँबाट ब्याक हुँदैछौँ। अब हामी अगाडि जान्छौँ। यतातिर देखिएको यो बागलुङको जुन बस्ती छ, एकदम हेर्दा पनि मनोरम, राम्रो, हेर्दा आनन्द आउने खाले रहेछ। अनि त्यसपछि यतापट्टि यो पार्क बन्दै रहेछ। यो मूर्ति हनुमानको मूर्ति रहेछ। अब यस्तै छ यहाँको सबै। तलतिरपट्टि हिँडेछौँ नि त।
आइज न खिच्दिने सरको भोलि पर्सि यहाँ सम्झना हुन्छ कि।
ल ल,
भयो।
तैँले नराम्रो खिच्दिस् होला नि त, लिपस्टिक लाएर खिच्दिस्। अब
भयो। यो हामी चाहिँ अहिले पञ्चकोटबाट तल झर्दैछौँ, हेर्दैछौँ सिन। यहाँ चाहिँ हामीले घन्ट हेऱ्यौँ, यो 5555 केजीको घन्ट हेऱ्यौँ, हनुमानको त्यो मूर्ति भनौँ होइन, त्यो हेऱ्यौँ। हेरिसके पछाडि अहिले हामी फेरि तलपट्टि हेर्न जाँदैछौँ। यो रमणीय दृश्य एकदमै रमणीय छ यहाँको। हामी बागलुङबाट आधी घन्टामा बसमा यहाँ आएका छौँ र यसपछि हामी यो हेरिसके पछाडि फेरि हामी चाहिँ पोखरा फर्कने कार्यक्रम रहेको छ है।
बागलुङ पञ्चकोटको दर्शन गर्दैछौँ। माथि हनुमानको मूर्ति, त्यसपछि त्यहाँ 5555 किलोको घन्टी जुन घन्टा छ त्यसको पनि अवलोकन गऱ्यौँ। त्यहाँ पार्क, पिङ खेल्ने, घोडसवारीदेखि सबै कुरा यहाँ छ। त्यो अत्यन्तै रमाइलो भइरहेछ, धेरै छ। अब फेरि हामी तल, यसभन्दा तल मन्दिरहरूको चाहिँ अवलोकन गर्दैछौँ। विद्यार्थीहरू पनि धेरै आनन्दसँग मानिरहेका छन्, रमाइलो मानिरहेका छन्, सबै फोटो खिच्ने रमाइलो, धेरै राम्रो ठाउँमा आइएछ सर भन्ने चाहिँ प्रतिक्रिया सबै विद्यार्थीको छ। के छ, ठिक छ नि? ल, सबैजना अत्यन्तै खुसी छन्, आनन्दित छन्, एकदम प्रफुल्ल छन् सबजना। यो राम्रो ठाउँ रहेछ सर, धन्न ल्याउनु भएछ यहाँ भन्ने चाहिँ प्रतिक्रिया विद्यार्थीहरूबाट छ। ल, अब हामी फेरि यसपछि तल अझै पञ्चकोटको दर्शन गरेर यहाँको चाहिँ अवलोकन गरेर सकिएको छ, पञ्चकोटको अझै अवलोकन गरेर सकिएको छैन। फेरि तल्लो मन्दिरमा चाहिँ जाँदैछौँ, त्यहाँ के के मन्दिरहरू छन् त्यसको फेरि अवलोकन गरेपछि अरू बाँकी फेरि पछि बताउनेछौँ।
अरू के विचार छ कि सर?
यहाँबाट धेरै राम्रो मन्दिरहरू तल यति राम्रो, कति राम्रो मूर्ति छ, मन्दिरहरू देखिएको छ।
यहीँ तलको देखाउ। हो त्यो
यहाँको जुन यो समथर फाँटहरू योभन्दा तल कालीगण्डकीको तिर नजिक अत्यन्तै रमणीय ठाउँ छ यो। सबै चाहिँ एकचोटि घुम्न आउनै पर्ने जस्तो ठाउँ चाहिँ हामीलाई लागिरहेछ। त्यस कारणले हामीले सबैलाई एकचोटि यो पन्चकोट घुम्नको लागि पनि अनुरोध गर्दैछौँ। ल।
अब आजको जुन डेस्टिनेसन थियो पन्चकोट भन्ने ठाउँमा हामी आइपुग्यौँ र हामीलाई यहाँसम्म ल्याउने गुरुलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। सही सलामत एकदम बाटो रिक्स हुँदा पनि उहाँले राम्रोसँग यहाँसम्म ल्याइ पुऱ्याउनु भयो। र यहाँ आउँदाखेरि मैले सोचेको भन्दा धेरै बेटर भेट्टाएँ मैले। मैले जति भिडियोमा अन्य भिडियोहरूमा देखेको थिएँ, हुन त मैले पनि कति क्याप्चर गरेँ त्यो तपाईँहरूले देख्नु भएको छ होइन। एकदम राम्रो के यहाँ आइसकेपछि त्यो मनमा टेन्सन भन्ने कुरा, एन्जाइटी भन्ने सब साइड हुने खाले ठाउँ रहेछ। अलिकति दिउँसो आउन पाइएन, घामलाई अलिकति साथ दिएको छैन। अब यो बिचबिचमा घरहरू पनि तपाईँले डिजाइन डिजाइनको देख्न सक्नुहुन्छ। यो हेर्नु बसेको फाँट कस्तो राम्रो छ, यो बागलुङ बजार कस्तो राम्रो छ, त्यहाँबाट पारी त्यो म्याग्दी हुँदै देखिएका यी चिज, यो पारीको भाग, यहाँबाट धेरै अवलोकन गर्ने ठाउँ चाहिँ धेरै रहेछ, जुन एकदम हामीलाई अविस्मरणीय रहन्छ हाम्रो यो पक्कै पनि शैक्षिक अवलोकन भ्रमण। आज अहिले हामी यहाँबाट फेरि पोखरा जाँदैछौँ। पोखरापछि भोलि पोखरामा केही समय हामी बिताउँछौँ, घुम्छौँ अनि त्यस पछाडि हामी घरतर्फ जान्छौँ। आज हामी यो पन्चकोट घुम्न आयौँ, घुम्यौँ र यहाँ एकदम जुन देख्नुपर्ने दृश्य थियो देखियो। अब यहाँ तलतिर पसलहरू पनि रहेछ। यो बाघले चाहिँ मलाई अघि डराउन दियो, यो बाघ झक्कै झुक्कायो अरे मलाई। यहाँ चाहिँ त्यहाँ गाडी पार्किङ गर्ने ठाउँ पनि रहेछ। यहाँ तल अब हामी तल्लो मन्दिरमा जाँदैछौँ, तपाईँहरू आउँदै रहनुहोस् है। अब हामी यो मन्दिर घुम्ने क्रममा यहाँ तलपट्टि पनि अर्को पञ्चकोटमै यो डाँडामा अर्को मन्दिर पनि रहेछ, हामी त्यतातिर जाँदैछौँ। अब यो वनको बिचमा यता डाँडो रहेछ, त्यो डाँडामा चाहिँ पञ्च रहेछ नि अनि कोट भएछ कुरो के। अब यही हो। अब छिटो छिटो जाऊँ त बाबु, रोक त्यसलाई, रोक रोक, तँलाई दुःख भयो। दर्शन नमस्ते, फेरि भेट भयौँ है। जुत्ता चप्पल राख्ने ठाउँ रहेछ यहाँ चाहिँ, कामै छैन अब, जुत्ता लगाइएकै छैन, चप्पल पनि छँदै छैन, लाउन राख्ने कुरो पनि भएन। यहाँ मन्दिर रहेछ, त्यही भएर जुत्ता चप्पल राखेर जानुपर्छ। केटाकेटी राखेको राखेनन्, मलाई राख्दा चाहिँ अलिक जाडो, मलाई जाडो हुने भयो, राख्नु पऱ्यो भयो जुत्ता त। जुत्ता लाएर जानुपर्छ सरहरू, यहाँ यत्रो लेखेको बोर्ड नदेखिकन। आइज, ओहो होइन, जुत्ता लाएर नआइज, यहाँ राख के जुत्ता, यस्तो राम्रो रहेछ त। अनि बिचमा विष्णु भगवान् हुनुहुन्छ। ए यहाँ हुनुहुन्छ, ए ल ठिक छ। यहाँभित्र जान यो सिसमहल भन्ने ठाउँ, यहाँ 50 रुपियाँ लाग्दो रहेछ। अब एकजना गएर भएन, यत्रो हामी सबै परिवार जान सकिएन, त्यस कारणले अब यसो घुम्छौँ र अनि हामी निस्किन्छौँ यहाँबाट है। ओ हाम्रो मनिषाले यहाँ भिडियो खिच्दै रहेछन्, फोटो नि खिच्दै होलिन्, जाडो पनि भयो होला होइन। यो ठाउँ सिसमहल साँच्चै राम्रो रहेछ, हेर्नु त कस्तो देखिएछ सर हेर्दाखेरि। यहाँ विष्णु भगवान्, त्यहाँभित्र राधा कृष्ण भगवान् हुनुहुन्छ अरे है। अब यहाँ यतातिर केही पनि देखिँदो रहेछ, गाउँ मात्रै छ तलतिर, सर र गाउँ देखिया, अरू केही पनि छैन यहाँ। अब यो यहाँ मन्दिरको विशेषता भनेको एउटा सिसमहलभित्र राधाकृष्णको मूर्ति रहेछ है। अनि यतापट्टि चाहिँ हाम्रो विष्णु भगवान यो के माथि बाजमाथि बस्नु भएको रहेछ, त्यही देखियो नयाँ कुरा। अब यता जाऊँ, यहाँ फोटो हेर्ने ठाउँ पनि रहेछ, दानपेटिका पनि रहेछ, यता तलतिर जाने ठाउँ पनि रहेछ। हामी सरसर्ती घुमौँ। अनि यो बाज चाहिँ कस्तो राम्रो कलाकारिताको तरिकाले बनाएको रहेछ, एकदम राम्रो रहेछ। ए यहाँ एउटा बाघ पनि रहेछ, यहाँ बाँदर पनि रहेछ। अनि यहाँभित्र चाहिँ सायद यो गुफा पनि हो कि के रहेछ पनि, यो गुफा जस्तो हुन्छ हेर्दाखेरि यो एकदम राम्रो ठाउँ, राम्रो ऊ रहेछ। ए यहाँबाट पनि ए मूर्ति रहेछ यहाँभित्र, यहाँ फुल चढाउने ठाउँ रहेछ। ल हामीले पनि फुल ल्याइएको थिएन के अरे। ल यसरी यो एकदम राम्रो रहेछ यो ठाउँ, आउनुपर्ने घुम्नुपर्ने यो कलाकृति हेर्ने ठाउँ चाहिँ रहेछ है। यस एकदम राम्रो बनाएको रहेछ। अब यहाँ तलतिर एउटा मन्दिर रहेछ, यसमा पनि केही न केही कलाकृति देखिएको छ। त्यहाँ यसो पुगौँ। अनि तल जा बाबु, गुफा नि छ, जाने हो र? ए यहाँ रहेछ, जाऊँ न जाऊँ। त्यहाँ श्री गणेशाय नमः एउटा गुफा पनि छ अरे, यहाँ गणेशको पूजा गर्ने ठाउँ पनि रहेछ। यहाँ आइयो हामी। ल एकचोटि यो मन्दिरमा गणेश रहेछ, त्यही भएर श्री गणेशाय नमः गणेश भगवानको चाहिँ दर्शन गर्ने ठाउँ रहेछ। यहाँ छ कि गुफा यता? ल हिँड हिँड गुफाभित्र हिँड, म जान्छु, अरू नभए नि। हिँड हिँड, जाने होइन अरे, हेर होइन होइन, हिँड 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 हिँड, लाइट बालेर हिँड, हिँड्नु के। ल ल केटाकेटीलाई यति त भयो। ए त्यहाँ हेर्नु त, ओहो शेरावाली माता त्यहाँभित्र टक्क बाघमाथि बसेको कलाकृति रहेछ। आमामा मलाई त गुफा लागेको छ है। ए कहाँसम्म पुग्यौ? ल आऊ ल भयो। अँधेरो अनि के ए रहेछ यार, भित्र पनि कलाकृति रहेछ। त्यो लाइट अन गरेँ त्यहाँ, हुन त अटो हुन्छ नि त। ए ल राम्रै रहेछ है यो गुफा पनि। ल यो चाहिलो ल ल यहाँ देउता यो यहाँ गुफाभित्र हामी अलिकति गुफामा छौँ अहिले, थोरै रहेछ यति, तैपनि यहाँ यो पनि यहाँभित्र पनि यस्तो कला राखिएको रहेछ, यहाँ यस्तो बनाइएको रहेछ, यहाँ मन्दिर रहेछ, दानपेटिका रहेछ, यहाँ हनुमानको पनि मूर्ति रहेछ। ल हिँड ल बिस्तारै हिँड त, अगाडि म निस्किन्छु। ल फाइनल्ली अहिले हामी यो गुफाबाट हामी बिस्तारै निस्क्यौँ है। ल भयो बाबु, बन्द गरिदिए लाइट। फाइनल्ली गाइज यति बेला हामी ठ्याक्कै पृथ्वी चोक भन्ने ठाउँमा आइपुग्यौँ। 8 पनि बज्न लागेछ। यति बेलासम्म यो भिडियोमा जे जस्तो थियो सबै देखाएँ मैले तपाईँहरूलाई। अब बाँकी भिडियो भोलि तपाईँहरूले फेरि कन्टिन्यू हेर्न पाउनुहुन्छ। फाइनल्ली हामी आज हाम्रो डेस्टिनेसन पोखरामा अब सुत्नको लागि होटलमा आइपुगेका छौँ। अब भोलि बिहान फेरि कन्टिन्यू भ्लग तपाईँहरूले पाउनुहुन्छ। अन्तिमसम्म रहनु होला है।
To change your